दर्शकबिन, आज हामी भाइरल झाँक्रीको घरमा आएका छौँ र यहाँ एकदमै सिरियस बिरामी चाहिँ गाडीबाट भर्खरै ल्याइएको अवस्था छ र यहाँ बिरामी कहाँदेखि आउनुभयो र कसरी आउनुभयो यो कुरा हामी सबै उहाँहरूसँग जोड्नेछौँ, उहाँहरूलाई सोध्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
धनकुटा छतर जोरपाटी।
बढी
कुन कुन हस्पिटल लानुभयो तपाईँहरूले आमालाई?
यो प्राइभेट हस्पिटलहरू लगियो।
धेरै लानुभयो। थोरै क्यामेरातिर फर्केर बोल्न मिल्छ हामीसँग?
गोठगाउँ। हवस् हजुर।
दर्शक पनि हामी यहाँ छौँ, अहिले मोरङमा छौँ, बेलबारीमा चाहिँ धेरै वर्ष अगाडि चाहिँ बिरामी हुनुभएको एकजना आमालाई यहाँ चाहिँ एम्बुलेन्समा ल्याउनु भएको छ, बुवाले गाडीमा ल्याउनु भएको छ। बुवाहरूसँग हामी जोडिन्छौँ। बुवा सेवारो नमस्ते।
सेवा नमस्कार।
धनकुटा कुन ठाउँबाट आउनुभएको बुवा तपाईँ?
धनकुटा छतर जोरपाटी गाउँपालिकाबाट।
छथरबाट।
हजुर हजुर।
कति ठाउँ तपाईँहरूले हस्पिटल लानुभयो आमालाई उपचार गर्न?
नोबेलमा पनि लग्यो, अनि त्यहाँदेखिको गोठगाउँ 24 घन्टे हुँदा पनि लग्यो, निको भइसकेर पनि फेरि बलियो।
बल्झियो। के हुन्छ आमालाई चाहिँ?
अब यस्तै हो, जिउ सुनिने सबै सुनेर चाहिँ उल्टै भइराखेर छ।
सब सुन्निएको छ, खोक्ने सुनिने।
त्यो कुराले
कति वर्ष भयो आमालाई यस्तो भएको?
यो ठेसरको मान्छे त्यस्तै अब 50 हुनु लाग्यो होला हाराहारी।
28 भनेपछि 50 लाग्यो,
50 वर्ष। बिरामी हुनुभएको चाहिँ कति वर्ष भयो?
यो बिमारी भएको चाहिँ त्यस्तै लगभग तत्कालै साह्रो पारेको लागेको चाहिँ अब अगाडि नै जस्तो हो, तत्कालै साह्रो पारेको चाहिँ 5-6 महिना जस्तो।
5-6 महिना होला हौ।
बिरामी आमाको बुवा चाहिँ को हुनुहुन्छ? श्रीमान हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्छ।
म श्रीमान
छोराछोरी पनि आउनुभएको छ?
भतिजो हो मेरो। छैन।
छोराछोरी हुनुहुन्न, उहाँ मेरो अङ्कल हो,
ए हजुर, तपाईँ चाहिँ बिरामीको श्रीमान।
हजुर हजुर।
म जेठाको छोरा उहाँको।
तपाईँसँग हामी जोडिन्छौँ।
हवस्।
आमालाई त्यत्रो वर्ष चाहिँ हस्पिटल लानुभएछ, कति खर्च गर्नुभयो हस्पिटल लाँदा बुवा?
अब भयो लगभग कति भयो भन्नु टोटलै हुँदैन, अब त्यो ख्यालै हुँदैन।
खर्च कता के हिसाब किताब रहन्छ
कति साल भयो तपाईँले यसरी आमालाई उपचार गर्नुभएको अहिले?
त्यसै राख। मैले
उपचार गरेको मैले अब
उहाँ बिरामी हो?
लगातार 1 वर्ष भइसक्यो नि।
भयो नि, अब अलिअलि हल्का मानिँदैन, अब त्यो साह्रो भएपछि मात्रै थाहा हो।
धामी झाँक्री पनि गरिएको हो, माथि पनि
गरियो हल्का गरियो
ए धामी झाँक्री पनि
ए धामी झाँक्री पनि देखाउनु
धामी
गर्नुभयो?
भयो है।
झाँक्री पनि गरिएको। धामी झाँक्री गरेर त अब हामी सक्दैनौँ, अब हस्पिटल लानु भन्ने कुरोहरू गर्नुभयो होइन।
के भन्छ अरू धामी झाँक्रीले चाहिँ?
गर्छन्।
अनि
अब त्यस्तै अब
धामी झाँक्रीले।
हस्पिटलतिर लग्यो। म चाहिँ बिमारीको कान्छा ससुरा हो।
हजुर, अनि हस्पिटलबाट चाहिँ के भने हजुरहरूलाई?
हस्पिटलबाट अब यो दबाईले निको हुन्छ, यसो यो बार्नुपर्छ, त्यो बार्नुपर्छ, निको पनि भयो, फर्किहाल्छ।
भयो पनि फेरि फर्कायो, त्यो दबाई सकिएपछि फर्कायो।
ए हजुर।
फर्कायो। अब लाई लगानी हो कि बा के हो यो हामीलाई अब यो जानेको भए त आफै गर्ने थियौँ होइन, यो थाहा भएन र यस्तो हामीले इलाज कहाँबाट के हुन्छ भने यो खबर सुनिएर
अब यतिकोले दबाई खानु हुँदैन भन्ने कुरो त गरिदियो।
अब हामी बुवा झाँक्री बुवा भएकोमा हजुर।
हामीले हिजो अस्ति मैले फोन पनि गरेँ, मैले त दिदी लिम्बूमा गरेको थिएँ। अनि के अरे उहाँले भन्नुभयो
ल दर्शक हामी यहाँ छौँ।
हुन्छ हुन्छ
गाडीको दृश्य देख्न सक्नुहुन्छ, गाडीमा बिरामी
पुषा लिम्बूले चाहिँ नाम पनि लिनुभएको छ।
र आमा, यहाँ बिरामी आमा हुनुहुन्छ। बिरामी आमालाई यहाँ निकाल्ने काम भइरहेको छ। भाइरल झाँक्री बुवाकोमा धेरैवटा हस्पिटल जाँदा पनि नसकेको एकजना आमा हुनुहुन्छ। दृश्यमा देखिराख्नु भएको छ।
तपाईँको डिभिजन गुरुवार गुरु त भनेर भर्खर कता गयो त्यो मान्छे?
एकजना आमा आउनुभएको छ भाइरल
उहाँलाई चाहिँ सिधै भित्र लाँदा हुन्छ कि?
उषा लिम्बूले टिपेको थियो नाम पहिला, उहाँ चाहिँ अतिथि लिम्बू यहाँ
झाँक्री बुवाकोमा। यहाँ हामी चाहिँ आमालाई निकाल्ने काम भइरहेको छ।
ए उहाँले म फोन हेरेको थिएँ, पुषा लिम्बूको उहाँले नम्बर दिनुभयो।
धनकुटाको आमा हुनुहुन्छ एकजना। हामी दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ।
बिस्तारै निकाल्नु होला, उहाँ हिँड्न सक्नुहुन्न हो
त्यसले आमा किन हिँड्यो भए त, किन यस्तो डाइरेक्ट घरदेखि गाडी ल्याएको धनकुटादेखि पर्यादेखि।
है?
उहाँको चाहिँ पेट पनि सुन्निएको छ हो बुवा
आमा पेट त झन् खतम छ।
है?
राम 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 राम,
My God,
पोङ्नै होला त्यो है, पोङ्नै
त्यो बुझेको छु
न
सामान
यहाँ धेरै जोडिएका छौँ हामी अहिले मोरङमा
त्यो तल ऊ छ है,
आरामले गर्नु होला, आरामले आराम।
छौँ। एकजना आमालाई हस्पिटलले पनि नसकेको आमालाई चाहिँ यहाँ भाइरल झाँक्री बुवाकोमा ल्याउँदै हुनुहुन्छ र उहाँको खुट्टाहरू धेरै सुन्निएको छ।
त्यो तल तल ऊ छ, खुट्टा उचाल्दैन क्या, उचाल्नु सक्दैन। एकछिन एकछिन
आमालाई ल्याइराख्नु भएको छ उपचारको लागि। दृश्यमा देखिराख्नु भएको छ, धेरै
बोकेर ल्याउनु
अगाडि बोक्नु हुँदैन नि त, भुँडी दुख्छ जम्मा
मिडियाका साथीहरू पनि हुनुहुन्छ यहाँनिर। कसै धेरै
जम्मा छ भुँडी
बरु यस्ता बिस्तारै लगिन्छ बरु।
टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई
को बाहिर त
रोक ल।
सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। उहाँले ल्याउँदै हुनुहुन्छ, भाइरल झाँक्री बुवाकोमा ल्याउँदै हुनुहुन्छ यहाँनिर।
को बाहिर लम्बा त्योमै यतादेखि छिरिन्छ होला, तल बाटो छ बिस्तारै बिस्तारै
देवी सर, थोरै कुरा जोडिदिनुहोस् न त। यहाँ यस्तो यस्तो सिकिस्त बिरामी चाहिँ तपाईँकोमा अहिले आइपुगेको छ भर्खरै होइन? के उहाँ जस्तो बिरामीहरू चाहिँ के यहाँ निको पक्कै हुन्छ होला त?
सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु सम्पूर्ण विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, मामा माइजू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
हजुर।
र बिरामीको विषयमा के छ भने सर, अब सबै यो अस्तिदेखि भन्दै आएको कुरो हो, आस्था र विश्वासको कुरो हो होइन। त्यो भएर जस भाग्यको कुरा हुन्छ यसमा होइन। धेरै जसो त अब निको भएरै गएको छ, हेरौँ अब अहिले।
अहिले भर्खरै पनि हामीले अनि एकजना तुरुन्तै निको भएर पनि खुसी हुँदै एकजना बुवा र आमा चाहिँ अहिले भर्खरै जानुभएको थियो, तपाईँ आइपुग्नु भएको थिएन।
हजुर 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 हजुर
हामीले त्यो दृश्य कैद गरिसकेका छौँ र केही क्षणमा हामी त्यो दर्शकहरूलाई देखाइ पनि दिनेछौँ।
हजुर हजुर
र अहिले एकदमै सिकिस्त बिरामी गाडीबाट जस्तै एम्बुलेन्सबाट भर्खरै आइपुग्यो होइन, जस्तो हामीलाई आशा छ उहाँ पनि त्यसरी नै निको हुनुहुनेछ।
हजुर। होइन, हामी त जहिले पनि कामना गर्छौँ होइन, जति पनि आशा र विश्वास लिएर आएको हुन्छ उहाँको आशा र विश्वासलाई कहिले पनि नतोडियोस् होइन।
हजुर हजुर
उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ र म मनैदेखि एकदम प्रार्थना पनि गर्छौँ हामी थानमा होइन।
हजुर
जति पनि आएको राम्रैसँग बिरामी ठिक भएर जाओस् भन्ने हाम्रो पनि चाहना हो होइन।
हस् हजुर हजुर
त्यो भएर अब अलिकति अब व्यवस्थापनमा अलिकति यो ऊ भइराखेको छ होइन, व्यवस्थापन अलिकति मिलिराखेको छैन।
हजुर हजुर यो व्यवस्थापन चाहिँ अलिकति हजुर
किनभने अस्ति नै हामीले व्यवस्थापन यो मिलाउने भनेर भन्दा पनि अब उहाँहरूले युट्युबमा निक्लेको देख्नु भएको छ कि गुरुबा, त्यो त्यस पछाडि आएको आएकै आएको आएकै गर्नु थालेपछि यहाँ व्यवस्थापन गर्नै गाह्रो भइराखेको छ होइन।
हजुर हजुर
त्यही भएर यहाँ यो धेरै भक्तजनहरूलाई चाहिँ अलिकति के डिस्टर्ब र ढिलाइ पनि भएको जस्तो लाग्छ क्या।
हजुर हजुर हस् त धन्यवाद, तपाईँले आफ्नो कुरा राखिदिनु भयो।
धन्यवाद।
यो व्यवस्थापन चाहिँ एकदमै चाँडोभन्दा चाँडो अलिकति व्यवस्थित बनाइदिनु होला है त।
हुन्छ, हामी हरदम पहल गर्नेछौँ होइन यो व्यवस्थापनको लागि।
हजुर
अत्यन्तै मलाई पनि अलिकति ऊ भइराखेको छ यो व्यवस्थापनको विषयमा चाहिँ होइन।
हजुर हजुर हजुर
यो व्यवस्थापन यहाँ गेट बनाएर उ गर्ने भन्ने कुरा थियो कि आर्थिकको पनि कमजोरी हो होइन।
के अलिकति तपाईँहरूले कस्तो बजेटको आर्थिकको कमजोरी पनि हो कि? हजुर हजुर अब यत्रोजना यहाँ दृश्यमा हामी देखिरहेका छौँ जताततै होइन, हेर्नुहोस् त मान्छेहरूको यत्रो लागिरहेको छ होइन, जो सबै अस्तव्यस्त तरिकाले छ होइन।
अब हामीले बारम्बार भनेको छौँ अब
अलिकति व्यवस्थापन चाहिँ एकदमै कमजोर नै देखियो। सायद अब तपाईँहरूको आर्थिक कमजोरी हुनसक्छ या त मेन पावर कमजोरी हुनसक्छ, त्यो तपाईँको ठाउँमा छ। तर पनि तपाईँले चाहिँ चाँडोभन्दा चाँडो यसलाई कसरी हुन्छ अलिक व्यवस्थित बनाइदिनु होला।
होइन, त्यही त अब यसो छ सर, अब मेन पावर राख्न पनि अब सबैजनाको आफ्नै समस्या हुन्छ होइन।
हजुर हजुर हजुर
सबै समाजसेवी र सेवकहरू हुँदैनन् होइन, उहाँहरूको पनि परिवार हुन्छ, बालबच्चा हुन्छन् होइन, आफ्नो आफ्नो तरिकाले चाहिँ नि पालेका हुन्छन् होइन, हुर्काएका हुन्छन्।
हजुर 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 हजुर
त्यो भएको हुनाले हामीले अहिले तत्कालै चाहिँ नि स्यालेरी दिएर होइन उहाँहरूलाई राख्न सक्ने कन्डिसन छैन होइन।
हजुर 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 यसो गर्नुहोस् न, धेरैजना दर्शकहरूले चाहिँ तपाईँको नम्बर चाहियो चाहियो भनेर हामीले कमेन्टमा भनिराख्नु भएको छ।
त्यो भएको हुनाले अब
तपाईँले प्रत्यक्ष आफ्नो मुखले तपाईँको नम्बर भनिदिन सक्नुहुन्छ आज?
र नम्बर छ 98 15 35 48 18, 15 35 48 18।
हजुर 98 15 35 48 18। हस् त धन्यवाद।
यति बेला दर्शकवृन्द।
दर्शकबिन, भर्खरै जुन गाडीबाट ल्याइएको बिरामीलाई मन्दिरभित्र छिराइएको छ र गुरुबाले चाहिँ त्यो उपचारको क्रममा चाहिँ उहाँले उपचार गरिसक्नु भएको छ।
हजुर।
केही कुराहरू यहाँ
ए अहिले तपाईँहरू यहाँ झाँक्री बुवाकोमा ल्याउनु भएको छ, के विश्वास गरेर ल्याउनु भएको छ बुवा?
अब यो झाँक्री बुवा भन्ने कुरो त मैले बोल्नै पर्दाखेरि चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि अब यो झाँक्री बुवाको अस्तिको काण्डहरू पनि मैले हेरेँ,
हजुर।
काण्डहरूमा चाहिँ के के देख्नुभयो तपाईँले?
काण्डहरू हेरेँ। त्यो काण्डमा मलाई एकदम बहुत चित्त दुखिरहेको छ।
हजुर।
म चाहिँ भएको भए त्यो बेला म चाहिँ यहाँ भएको भए मेरो गुरु फाल्टै चल्थ्यो क्या, फेरि पुरानो गुरु जुन चाहिँ आफ्नो थानामानामा थुक्ने, अपमान गर्ने, यस्ता गर्ने पछि त्यो त धेरै अब त्यहाँ विभिन्न किसिमको चाहिँ के अरे यसमा छ कि मलाई राजनीति यसमा प्रवेश भएको छ।
हजुर।
राजनीति।
राजनीति हो, राजनीति होइन। खास भन्नु पर्दाखेरि जननीति हुनुपर्ने ठाउँमा राजनीतिले कहिले छोडेको छैन क्या। यहाँनिर राजनीति प्रवेश भएर यहाँ हाम्रो सनातन धर्म भनेको हिन्दू होइन, बुद्धिस्ट, किराँत, यी सबै समावेश छन् क्या यसमा। अनि यो भनेको अब यो कसैलाई चित्त दुख्ला, धर्मनिरपेक्षता भनेपछि यहाँनिर केही छ क्या, मेरो चाहिँ विचारमा त्यस्तो लागेको छ यहाँनिर।
ल ल बुवालाई धन्यवाद है त समय दिनुभयो। आमा हुनुहुन्छ दृश्यमा दर्शकबिन, हस्पिटलमा धेरै उपचार गर्नुभयो, फेरि हस्पिटलमा उपचार गर्दाखेरि आमाको जिउ सुनियो। आमा उपचार गर्नको लागि झाँक्री बुवाकोमा आउँदै हुनुहुन्छ र झाँक्री बुवाका मन्दिरमा प्रवेश गरिसक्नु भएको छ। आमालाई केही समय पछाडि उपचारको कार्यक्रम झाँक्री बुवाले गर्नुहुनेछ पक्कै पनि। दर्शकबिन, अब हामी पुनः फेरि अभियन्ता डिबी लिम्बूसँग हामी जोडिन चाहन्छौँ।
यही फिल्ममा पर्ने ए हाम्रो हे नेमा पुग्ने।